You gonna pick it up, okay?
Yeah, this is good.
Okay. Quack, quack, quack.
ल, यो भालेको सिउट त उँधो उड्यो त, ठाडो हुनुपर्ने।
Be careful है भेना। यो भाले खाने हो आज हामी है भेना।
हो, यो भाले काट्ने आज। आज हाम्रो लोकल कुखुरा पाक्दैछ
लोकल खुट्टाको यो।
आजको डिनरमा। आज फेरि काइली बहिनीको पालो आएछ लोकल कुखुराको मासु धुने चाहिँ। धेरै महँगो महँगो रहेछ नि कुखुरा त, नेपालको हिसाब गऱ्यो भने त धेरै महँगो पऱ्यो त डलरमा त। ओहो, खतरा आउँदो रहेछ काट्नु त। तर यो चपिङ बोर्ड फुट्छ है पट्टै।
फोड्दैन। ओहो।
ओहो, लुगामा आयो। अँ।
Jimmy, out from there. I need to clean. I need to walk. Out. त्यो निकाल, त्यो निकाल। तिमीलाई भन्दैन भने। कत्रो है यो। थेट, यता फाल्नु है। कोकोरिका कोकोरिका ए खजुरी।
ल, लोकल भालेको टाउको आयो, टाउको।
ओ केटी। टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदिनु है। भेनाले त हालिदिनुहुन्छ नि फेरि। आइस केटी युट्युबमा अब।
ल, कसको मार्केटमा बहिनीहरूसँग आएको आज।
जाम भेना ल।
उयो पानी जहाजले नतानेको हेर्नु न, त्यो पानीको बेग उरालो भएर के
ल जा। जाम भेना जा।
कस्तो राह पाइरहेछ त।
मसला मसला।
मसला कुट्नको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ। लोकल कुखुरा त्यसै मिठो हुन्छ मसला बिना, होइन?
हो।
ल आयो है चिकन लोकल।
कडक कडक।
कुखुरा चाहिँ हामीले आगोमा पोलेको हो नि त मजाले, त्यही भएर यो यस्तो कालो भएको आगोले। फेरि मान्छेले सम्झिन्छ होला उयो कालो भनेर, त्यस्तो होइन, एकदम मजाले आगोमा पोलेर बनाएको यो। ल मसला पाक्यो होइन त?
रेडी रेडी, पाकेको होइन, रेडी मात्रै हो मसला।
ए यहाँ साइली बहिनीले फेरि सब्जी बनाउने, साइली बहिनी सब्जी, काइली बहिनी लोकल चिकन, कान्छी बहिनी अब
कुरिलो म त अलिकति हेल्थ कन्सियस छु, अब के गर्नु। आज हाम्रो स्याटरडे जस्तो भइरहेछ।
आजको हाम्रो स्याटरडे सबै बहिनीहरूको छुट्टी, छुट्टी त जे होस् बबालै हुने भयो
कम गर्नु
है। ल लोकल चिकन लगभग लगभग मसला हाल्ने बेला भइसकेछ ख्याल ख्यालमा।
हुन्छ, कसैले देऊ देऊ भन्नु परेन। It's not right to say फेरि त्यो। अनि फेरि ओभर गरिदिनु भनेपछि त अब टेन्सन भएन नि त।
बुझ्नेले कुरा नबुझेपछि कसैको केही लाग्दैन। ल अब भेजिटेरियन बहिनी चाहिँ यिनै हुन् है फेरि।
मैले कसरी भेजिटेबल बनाउँछु हेर्नु न।
हो कला चाहिँ छ, कला पनि छ नि होइन? गीत गाउनुहुन्छ त मिठो स्वरले।
एउटा गाइदिउँ।
लो
खोटाङको ठिटो आँखैमा बस्यो कसैको घरमा।
ला मभन्दा उता पहिला भयो अनि भोग आउँदै झलक।
गीत त त्यो मात्र गाउनु पर्छ है भेना।
अनि तिमीले अनि के खोटाङको केटासँग बिहे गर्यो र त्यो मात्रै गाउने? भेना त इलामको पर्नुभयो नि।
खोटाङको सँगै गर्ने हो नि।
ला
बिहे चाहिँ अच्छा, त्यो सोच पनि राम्रै हो।
Very good, very good.
दसैँमा चाहिँ यसो दसैँ भाइब्सहरू त हल्का निकालिराख्नु पऱ्यो नि त, नत्र लाइफ बोरिङ हुन्छ फेरि।
प्याज काट्नु पर्छ। कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु। भोकमा भेट्यो भने
साह्रो बिजोग भएछ नि त हौ पिज्जा त,
भोकमा नि खुवाएकै हो त, के भोक भोकै त लगे होइन नि है।
त्यही त नि, कहिले भोक भएन त्यो। अनि त्यो पिज्जालाई हेर्न कति उयो छ।
माया लाग्दो भएछ अहिले त। अहिले त कम्ता मिठो थिएन।
त्यो पनि कालीलाई टाइम यति भयो म लाँदिनँ भन्ने बेलामा त यो अर्डर is ready पो भन्छ बा।
त्यसले नि आँखा फुकालिरहेको थियो, यसले पनि अब गयो भनिरहेको थियो, ठ्याक्कै ल्याइदियो।
त्यो चाहिँ के पकाउनु लाग्यो?
यो स्पारागस अनि ओख्रा।
के पकायो कुकम्यान? सेफ हाम्रो सेफ चाहिँ यिनै हुन् है। सेफको पछाडि टुप्पी मात्रै छ, उहाँ हेर्नु न सेफको टुप्पी टाउकोमा।
उनका त त्यस्तै त छ त।
लगभग लगभग
Ready, food is ready.
बहिनी
फुट्टी
भुटुवा खान आँट्यो क्या हो?
हो।
के गरे बहिनी बहिनी?
भुटुवा।
अनि भुटुवा थोरै भएन,
ल यी।
यता त लगभग लगभग खाली पो भयो त।
होइन छ।
भइसक्यो।
हो।
अब सेपभन्दा ठुलो चाहिँ के हुन्छ अरे?
सेपै हो नि सबभन्दा ठुलो के हो?
ल सेपै हुनुभएछ, ल चाख्नु।
धेरै मिठो छ कि के हो है?
दामी
एकदम दामी। अघिदेखि बेन्जुले भनिरहेको थियो आज चाहिँ यो खान्छु भनेर। लु भेना सुरु। दुइटै खाऊ न।
यो के यो भात पनि थियो ला, कसले खाने खै? केटीहरूले लग्यो भने खान्छ होला।
जाउँ न त पुऱ्याउनु जाने।
भेना मुला कच्चा खाने।
मिठो त खाऊ न गाइसहरू।
भारी छ त।
फेरि उसको कहानी अर्कै छ, टेन्सन छ कि। के भयो?